नमस्ते, राधे राधे। आज म हजुरलाई विवाहसँग सम्बन्धित र सन्तानसँग सम्बन्धित कुराहरूको विषयवस्तुमा आधारित रहेर मैले भिडियो बनाएको छु। हजुरले भिडियो हेरेर आफूले आफ्नो हात हेरेर पनि साथ दिनुहोला। विवाह कस्तो अवस्थामा राम्रो हुन्छ, कस्तो विवाहलाई डबल विवाह भन्न सकिन्छ, कसरी हामीले मूल्याङ्कन गर्नुपर्छ भन्ने कुरा हजुरले यो भिडियोमा छर्लङ्ग थाहा पाउनुहुनेछ। दुईटा कुराको मात्र जानकारी दिन्छु, एउटा विवाहको, एउटा सन्तानको। दुईवटा विवाह हुन्छ कि हुँदैन भन्ने कुरा कसरी थाहा पाउने? यी तीनवटा चिज चाहिँ तपाईँको हातमा हुनैपर्छ दुईवटा विवाहको लागि। यदि तीनवटा चिज मेल खाएन छैन भने तपाईँको दुईवटा विवाह हुँदैन। तपाईँलाई कसैले दुईवटा विवाह हुन्छ भनेर भनेको छ भने पनि त्यो झुटो हो भन्ने कुरा बुझ्न पर्यो। दुईवटा विवाहको लागि तपाईँको हातमा हुनपर्ने तीन साइनहरू, त्योभन्दा बढी पनि म भन्छु हजुरलाई, तर तीनवटा चाहिँ हुनैपर्छ त्यहाँ भनेको चिजहरूमा। आउनुहोस्। सबैभन्दा पहिला हजुरले यो एरियामा हेर्नुभयो भने यो एरियामा दुईवटा यस्तो गरेको लाइन बराबर हुन पर्यो। कोही छोटो कोही ठुलो लामो भएर भएन, एकदमै बराबर लेभलमा मैले देखाएको जस्तै हुन पर्यो। एक नम्बरमा दुईटा विवाह हुनको लागि है। अब दुई नम्बरमा हजुरलाई लैर जान्छु। यो लाइनमा यो एरियाबाट गएका दुईवटा रेखाले टच गरेको हुन पर्यो, ठिक। र यो लाइन, यो तपाईको माइन लाइनलाई या त यसरी गएको रेखालाई यो रेखाले सिधा गएर टच गरेको हुन पर्यो। यस्तो खालको रेखा यहाँनिर दुईवटा हुन पर्यो र यहाँनिर यो दुईवटा रेखा हुन पर्यो, दुईटा भयो। तीन नम्बरमा यहाँबाट एउटा लाइन यसरी तलतिर गएको र अर्को लाइन फेरि यसरी सुरु भएर अगाडि गएको, यहाँनिर लाइन टुटेको अवस्था छ भने यो तीन नम्बरमा रह्यो। यति तपाईँको टोटली देखिन्छ तपाईँको हातमा भने तपाईँको 100मा 101% दुईवटा विवाह हुन्छ। चाहे तपाईँले आँखसँग विवाह गर्नुहोस्, चाहे तपाईँले जोसँग विवाह गर्नुहोस्, फरक पर्दैन, हुन्छ त हुन्छ, जसरी भए पनि हुन्छ। र अर्को, यदि यहाँनिर यसरी एउटा रेखा अगाडि गयो र यसरी अर्को रेखा यसरी आयो भने पनि यस्तो अवस्थामा यी तिनवटा चिज चाहिँ मिल्न पर्छ छ भने पनि दुईवटा म्यारेजको योग 100% हुने गर्छ। अब म हजुरलाई डिभोर्सको योगको बारेमा जानकारी दिन्छु। डिभोर्सको योगको लागि पनि यी रेखा पनि अनिवार्य हुनैपर्छ। लगभग यो 90% चान्सेस रहने गर्छ। दुईवटा विवाह हुने योगका रेखाहरू अनिवार्य हुनैपर्छ। कसै कसैले डिभोर्स पछाडि विवाह गर्दैन, जस कारणले गर्दाखेरि यो अनिवार्य रूपमा भन्दा पनि 90% हुनपर्छ। यदि विवाह कसैले नगरेको अवस्थामा डिभोर्स पनि हुनसक्छ, त्यस्तो अवस्थामा चाहिँ यी रेखाको युज हुँदैन। त्यसको लागि के हेर्ने थाहा छ? त्यसको लागि सबैभन्दा पहिला म यसमा पनि तिनवटा कुरा देखाउँछु, डिभोर्स हुने ठोस तिनवटा प्रमाण देखाउँछु मैले हजुरलाई। यो एरिया हेर्नुहोस्, यो एरियामा कतै पनि धब्बा या त यो एरिया हेर्नुहोस्, यो एरियामा कतै पनि धब्बा या त कालो तिल कोठी छ भनेपछि एउटा चान्सेस तपाईँको डिभोर्सको योग रहने भयो। अब यो कोठी धब्बा पनि हुनै पर्यो यहाँनिर, कतै पनि दुईटा भागमा एउटामा भए हुन्छ छ। अनि तपाईँको यहाँनिर एउटा लाइन यसरी अगाडि गएर अर्को लाइन फेरि यसरी अगाडि गएको छ, यो एरियामा दुईवटा लाइन छ, दुई नम्बरमा भयो। र यो एरियामा तलतिर सँगसँगै दुईटा रेखा झरेको छ बराबर लेभलमा भने यस्तो अवस्थामा डिभोर्सको योग लगभग 100% रहने गर्छ। कसै कसैलाई अलि बढी कन्फर्म हुन मन लाग्यो भने यो पर्वत हेर्नुहोस्, यो औँला र यो औँलाको बिचको यो भाग अत्यन्तै धेरै उठेको छ, अर्थात् यहाँनिर होइन कि यो माथिदेखि तलसम्म यसरी यो पुरा भाग उठेको छ र मैले भनेका साइनहरू सबै छन् भने यस्तो अवस्थामा डिभोर्सको योग त 101% हुने गर्छ। यो त डिभोर्सको योग भयो। त्यस्तै म हजुरलाई सन्तानको योग देखाउँछु। सबभन्दा पहिला विवाहको रेखा हेर्नुहोस्, यो रेखा छ यसरी अगाडि आएको। अब योदेखि माथितिर म्याक्सिमम लाइनहरू गएको हुन पर्यो, गएको छ कि छैन त्यो हेर्नुहोस्। म्याक्सिमम लाइन गएको छ भने ठिक छ, तपाईँको बच्चा बच्ची जन्माउन सक्ने क्षमता हजुरसँग छ भन्ने कुरा बुझ्न पर्यो। र अर्को कुरा, यदि म्याक्सिमम लाइन छ र यहाँनिर यस्तो स्टारको चिन्हहरू छ भने पनि यसलाई राम्रो मानिँदैन, बच्चा बच्ची जन्मिने योग रहँदैन यस्तो भयो भने। यो पनि हेर्नु जरुरी हुन्छ, तर यसलाई त्यति हेर्न आवश्यक पर्दैन, यो मात्रै हेर्नुहोस्, यो ठिक छ। अब गर्ने के, एउटा तरिकाबाट ठिक भयो बच्चा बच्ची जन्माउने योग होइन। अब हामी जान्छौँ सिधा यो एरियामा जान्छौँ। अब यहाँ गयौँ भने यो एरियामा कम्तीमा पनि एउटा या त दुईवटा या त तिनवटा जति छ यहाँनिर मालाको टाइपको साइन हुन पर्यो।
यो छ कि छैन हेर्नुहोस्, हैन? अब यो छ भने तपाईँ अझ कन्फर्म हुनुभयो तपाईँको बच्चा बच्ची हुन्छ भन्ने कुरा, हैन? अब यो छोडिसके पछाडि अब यहाँनिर तपाईँको यो साइन देख्नुभयो हजुरले छ। अब के गर्ने, अब यहाँनिरको माथिको यो भाग छ कि छैन हेर्नुहोस्, यो भाग पनि छ। अब के गर्ने, यहाँबाट अर्थात् यो एरियाबाट आएको रेखा माथि टच भएको छ कि छैन हेर्नुहोस्। यदि स्वतन्त्र रूपमा यसरी तलबाट माथि चाहिँ टच भएको छ भने जतिवटा रेखा एकदमै क्लियर टच भएको छ त्यतिवटा तपाईँको सन्तान हुन्छन्। र जतिवटा विपरीत दिशाबाट कसैको यसरी आएको छ यसरी आएको छ भने छोराछोरीको योग बन्छ। अनि कसैको एकैतिरबाट दुईतिर यसरी गएको छ भने दुईटा सन्तान सेम हुने गर्छन्, छोरा भए पनि दुईटा, छोरी भए पनि दुईटा हुने गर्छ। अब कसैको यसरी आएको छ भने यस्तो अवस्थामा दुईटा छोरा एउटा छोरी या त दुईटा छोरी एउटा छोरा हुने योग रहन जान्छ। यस्तो भयो भने 100% तपाईँको सन्तान जन्मिने भयो। अब यहाँनिर कसैको कस्तो हुन्छ, साना साना रेखाहरू हुन्छन् जसले गर्दाखेरि सन्तान खेर जाने योग पनि रहन जान्छ। यही सन्तानको रेखाबाट उक्त सन्तानको भविष्य कस्तो छ भन्ने कुरा पनि समग्रमा सर्टकटमा हेर्न चाहिँ मिल्ने गर्छ। कुन सन्तानले राम्रो पैसा कमाउँछ, कसले राम्रो पैसा कमाउँदैन, कुन सन्तानको भाग्य बलियो छ भनेर हेर्ने तरिका पनि सिकाउँछु म हजुरलाई। यसरी अगाडि यो हेर्नुभयो भने दुईवटा रेखा यहाँनिर देख्नुहुन्छ र यसरी आएको रेखालाई सन्तान रेखा भन्ने गरिन्छ। र यो सन्तान रेखामा यदि यसरी ट्रायङ्गलको साइन छ भने यस्ता व्यक्तिहरू जागिरबाट राम्रो पैसा कमाउने गर्छन्। यस्तो सन्तानले जागिरबाट राम्रो पैसा कमाउँछन्, देश विदेश घुम्ने योग रहन जान्छ, अत्यन्तै राम्रो मान्ने गरिन्छ। तर यिनीहरूले जब भने अलिक कम गर्ने गर्छन्, नेम फेम फेरि असाध्यै धेरै कमाउने गर्छन्। अनि यही ट्रायङ्गलको साइनमा यदि यहाँनिर बक्सको साइन देखियो भने यस्ता सन्तानले व्यापार व्यवसायबाट तरक्की गर्ने, प्रगति गर्ने योग रहन जान्छ। यस्ता व्यक्तिहरूको इन्टरनेसनल व्यापार व्यवसाय पनि राम्रो रहने गर्छ, देश विदेशमा इम्पोर्ट एक्सपोर्टका कामहरू गर्ने गर्छन्, एकदमै ठुलो व्यापारीका रूपमा चिनिने गर्छन्, पैसा अत्यन्तै धेरै कमाउँछन्, नेम फेम चाहिँ थोरै कम रहने गर्छ। तर यी सबै साइनमध्ये यहाँनिर कसैको फिस साइन बनेको छ भने यस्ता सन्तानहरू अत्यन्तै लक्की मान्छेको हातमा मात्रै देखिने गर्छ। यस्तो खालको सन्तानले अत्यन्तै सुन्दर, अत्यन्तै सुन्दर लाइफ जिउने गर्छन्। यिनीहरूको नेम फेम पनि यिनीहरूको अति धेरै हुने गर्छ, पैसा पनि अति धेरै पैसा कमाउने गर्छन्, राजा सरहको जीवन जिउने गर्छन्। यस्तो खालको फिस साइन भएको अवस्थामा आशा छ तपाईँले धेरै कुराहरू बुझ्नुभयो होला, सन्तान रेखा, डिभोर्सको र विवाहको कुराहरू सबै थाहा पाउनुभयो होला नै। केही कुराहरू छुटेको छ र केही कुरा मैले भन्न बिराएको छु भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउने भिडियोमा उक्त कमेन्टलाई आधार मानेर भिडियो बनाउने नै छु। नमस्ते, राधे राधे, शुभ दिन, शुभरात्रि।